नमस्कार, यहाँहरूलाई आजको खबरमा स्वागत छ। सुरु गरौँ मुख्य मुख्य खबरबाट। विश्वकप क्रिकेटको लागि भारतीय टिमको घोषणा। दारी पाल्ने मानिसमा कुकुरको शरीरमा भन्दा धेरै कीटाणु। र नेपालका राष्ट्रपति वैशाख 11 गते चीन भ्रमणमा जाने। विश्वकप क्रिकेटका लागि भारतीय टिमको घोषणा। आईसीसी विश्वकप क्रिकेटका लागि भारतीय टिमको घोषणा गरिएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले विराट कोहलीको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टिममा ऋषभ पन्त भने अटाएनन्। आइपिएलमा गरेको प्रदर्शनका कारण उनी टिममा पर्ने निकै चर्चा थियो। दिनेश कार्तिकले मौका पाएका छन्। टिममा कप्तान कोहली सहित उपकप्तान रोहित शर्मा, शिखर धवन, केएल राहुल, विजय शङ्कर, महेन्द्र सिंह धोनी र विकेट किपर केदार जाधव र दिनेश कार्तिक छन्। त्यस्तै युजवेन्द्र चहल, कुलदीप यादव, भुवनेश्वर कुमार, जसप्रीत बुमराह, हार्दिक पाण्ड्या, मोहम्मद शमी र रविन्द्र जडेजा छन्। विश्वकप क्रिकेट 2019 इङ्ल्यान्ड र वेल्समा आगामी मे 30 देखि जुलाई 14 सम्म हुनेछ। दारी पाल्ने मानिसमा कुकुरको शरीरमा भन्दा धेरै कीटाणु। यो दारी पाल्ने मानिसहरूको लागि नराम्रो र दुखद समाचार हुन सक्छ, तर वैज्ञानिकहरूले कुकुरको शरीरमा भन्दा बढी दारी पाल्ने मान्छेमा धेरै हानिकारक कीटाणु तथा जीवाणु हुने तथ्य पत्ता लगाएका छन्। वैज्ञानिकहरूले कुकुरको शरीरमा र मानिसको दारीमा कुन बढी हानिकारक कीटाणु हुन्छ भन्ने अध्ययन गरेका थिए। अध्ययनमा समावेश प्रत्येक मानिसको दारीमा जीवाणु भेटिएको थियो। त्यसमध्ये आधा जीवाणु मानव स्वास्थ्यका लागि कीटनाशक हानिकारक भएको जनाइएको छ। तर आश्चर्यको कुरा यो छ कि कुकुरहरूको शरीरमा मानिसको दारीमा हुने खतरनाक जीवाणुभन्दा कम सङ्ख्यामा त्यस्ता जीवाणु भेटिए। 18 मानिस र 30 कुकुरमा यस अध्ययन गरिएको थियो। 18 देखि 76 वर्ष उमेर समूहका दारी पालेका मानिसहरू अध्ययनमा समावेश थिए। स्विजरल्यान्ड हिर्सल्यान्डेड क्लिनका प्राध्यापक आद्रेस गडजेटले भने, अध्ययनले कुकुरको शरीर तथा रौँमा भन्दा मानिसको दारीमा बढी घातक जीवाणुको सङ्ख्या र मात्रा भेटियो। त्यसैले आजका दिनदेखि यो समाचार सम्पूर्ण महानुभावहरूले हेर्नुभएको छ भने कृपया यो समाचार अनुसार गरिदिनु होला। दारी नपाल्नु स्वास्थ्यको लागि हानिकारक रहेको छ। साथै नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी वैशाख 11 गते चीन भ्रमणमा जाने भएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारी वैशाख 11 गते उत्तरी छिमेकी चीन भ्रमणमा जाने भएकी छिन्। Bhandari Belt and Road Initiative BRI को दोस्रो शिखर सम्मेलनमा भाग लिन बेइजिङ जान लागेकी। परराष्ट्र मन्त्रालयले बेइजिङ स्थित नेपाली दूतावासले राष्ट्रपति भण्डारीको भ्रमण तयारी तीव्र पारेका छन्। यद्यपि उनको भ्रमण आधिकारिक कार्यक्रम सार्वजनिक गरिएको छैन। बीआरआई को दोस्रो शिखर सम्मेलन अप्रिल 25 देखि बेइजिङमा हुँदैछ। चीनले एसिया, अफ्रिका र युरोपलाई जल र जमिनबाट जोड्ने लक्ष्य साथ ल्याएको बीआरआईमा नेपालको हस्ताक्षर गरिसकेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीका अनुसार राष्ट्रपति भण्डारी सियान हुँदै बेइजिङ पुग्ने कार्यक्रम छ। सियानमा राष्ट्रपति भण्डारीले चिनिया कम्युनिस्ट पार्टीका प्रान्त स्तरीय नेताहरूसँग छलफल गर्नेछन्। सियान चिनिया राष्ट्रपति सी जिनपिङको जन्मस्थल पनि हो। सियान भ्रमण सकेर राष्ट्रपति बेइजिङ जानेछन्।
त्यहाँ उनी बीआरआईको दोस्रो शिखर सम्मेलनमा सहभागी हुनेछन्। बेइजिङमा रहँदा राष्ट्रपति भण्डारीले चिनिया समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। दुई राष्ट्रपतिको भेटमा 3 वर्ष अघि भएको नेपाल चीन पारवहन सम्झौताको प्रोटोकलमा हस्ताक्षर हुन्छ, मन्त्री ज्ञवालीले भने। यसअघि गत भदौमा नेपाल र चीनले सम्झौताको प्रोटोकल टुङ्ग्याएका थिए। उक्त प्रोटोकल अनुसार नेपालको चीनका 4 सामुद्रिक र 3 सुक्खा बन्दरगाह प्रयोग गरी सामान ल्याउन सकिनेछ। वाणिज्य मन्त्रालयका सचिव केदारबहादुर अधिकारीले प्रोटोकलमा हस्ताक्षर गर्ने सम्बन्धी प्रस्ताव परराष्ट्र मन्त्रालयमा पठाइसकेको जानकारी दिए। राष्ट्रपति भण्डारी अप्रिल 29मा बेइजिङ नजिकै सुरु हुने बागबनी प्रदर्शनीमा पनि सहभागी हुने तय भएको छ।